शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 कार्तिक 16 गते मंगलबार, तारिक छ 02.11.2021 को बाबाको साकार महावाक्य। बाबाले सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी मनसा वाचा कर्मणा मिठे बच्चे, तिमी मनसा वाचा कर्मणा एक्युरेट बन्नु छ। एक्युरेट बन्नु छ, किनकि तिमी देवताहरू भन्दा पनि उच्च ब्राह्मण चोटी हौ। उच्च ब्राह्मण चोटी हौ। बाबाले भन्नुभयो, के भन्नुभयो? त बाबाले भन्नुभयो, मिठे बच्चे, तिमी मनसा वाचा कर्मणा, हैन, यी तीनवटै कुरामा एक्युरेट बन्नु छ, हैन। किन त भन्दा बाबाले भन्नुभयो, किन एक्युरेट बन्ने, एक्युरेट बनेर फाइदा के छ, हैन? त बाबाले भन्नुभयो, किनकि तिमी देवताहरू भन्दा पनि, हैन, उच्च ब्राह्मण चोटी हौ भन्नुभयो बाबाले, हैन। बाबाले कति उच्च स्थानमा राख्नुभएको छ, हैन, देवता भन्दा पनि उच्च स्थान बाबाले ब्राह्मणलाई दिनुभएको छ। त्यसैले यति उच्च स्थानमा भगवानले हामीलाई राखिसकेपछि यी तीनटा कुरामा एक्युरेट बन्नु जरुरी छ। त्यही भएर बाबाले भन्नुभयो बन्नु छ। प्रश्न छ, सबैभन्दा गुप्त र महीन कुरा कुन चाहिँ हो? सबैभन्दा गुप्त र महीन कुरा कुन चाहिँ हो जसलाई बच्चाहरूले पनि मुस्किलले बुझ्न सक्छन्?
शिव बाबा र ब्रह्मा बाबाको भेद।
शिव बाबा र ब्रह्मा बाबाको भेदलाई बुझ्नु। त बाबाले भन्नुभयो सबैभन्दा गुप्त छ र एकदम महीन छ, हैन? त त्यो कुरा कुन चाहिँ हो र जुन कुरा बच्चाहरूले पनि मुस्किलले बुझ्छन् भन्नुभयो बाबाले। हामी बाबाको बच्चा मध्येहरूमा पनि कोही कोहीले यो कुरालाई बुझ्न अझै गाह्रो हुन्छ। कतिको मनमा अनेक सङ्कल्प विकल्पहरू चल्छन्, संशय आउँछ, निश्चय बुद्धि बन्न सक्दैनन्, हैन? बाबाले त्यो कुरा कुन हो भनेर सोध्नुभयो। त अच्छा, बाबाको उत्तर छ शिव बाबा र ब्रह्मा बाबाको भेद बुझ्नु। शिव बाबा र ब्रह्मा बाबाको भेद बुझ्नु यो सबैभन्दा गुप्त र महीन कुरा छ। यो सबैभन्दा गुप्त र महीन कुरा छ। यसमा कतिपय बच्चाहरू अल्मलिन्छन्। यसमा कतिपय बच्चाहरू अल्मलिन्छन्। यसको रहस्य स्वयं शिव बाबाले बताउनुहुन्छ। यसको रहस्य स्वयं शिव बाबाले बताउनुहुन्छ।
मैले सबेरे सबेरे यस तनद्वारा, मैले सबेरे सबेरे यस तनद्वारा तिमी बच्चाहरूलाई पढाउँछु। तिमी बच्चाहरूलाई पढाउँछु, बाँकी यस्तो होइन। के होइन होला? बाँकी यस्तो होइन, म सारा दिन यिनमा सवारी हुन्छु। म सारा दिन यिनमा सवारी हुन्छु। बाबाले भन्नुभयो। के भन्नुभयो उत्तरमा बाबाले? सबैभन्दा गुप्त र महीन कुरा बाबाले भन्नुभयो शिव बाबा र ब्रह्माको भेदलाई जान्नु, हैन? शिव बाबा को हुनुहुन्छ, हैन? त शिव बाबाको रहस्य र ब्रह्माको रहस्यलाई बुझ्नु। तर यो कुरा बाबा भन्नुहुन्छ एकदम गुप्त पनि छ, महीन पनि छ, एकदम सूक्ष्म कुरा छ नि, तर फेरि एकदम गुप्त छ, जसलाई कसैले पनि हैन त्यति छिटै बुझ्न सक्दैनन्। त अन्य आत्माहरूका त कुरै छोडिदेऊ, कति हामी बाबाको बच्चाहरू पनि एक कुरामा अल्मलिन्छौँ। ब्रह्मा बाबाको तनमा शिव बाबा आउनुहुन्छ र शिव बाबाले पढाउनुहुन्छ भन्ने कुरामा अल्मलिन्छन्। त्यही भएर बाबाले भन्नुहुन्छ यो सबैभन्दा गुप्त छ र महीन कुरा छ र फेरि जान्न पनि जरुरी छ, बुझ्न पनि जरुरी छ। त यसमा कतिपय बच्चाहरू अल्मलिन्छन्, यसको रहस्य स्वयं शिव बाबाले बताउनुहुन्छ। मैले सबेरे सबेरे यस तनद्वारा तिमी बच्चाहरूलाई पढाउँछु, बाँकी यस्तो होइन, म सारा दिन यिनमा सवारी हुन्छु। हुनुहुन्छ र? हैन? बाबा त आउनुहुन्छ, पढाइ पढाउनुहुन्छ, त फेरि जानुहुन्छ, हैन? त यो कुरा पनि हामीले बुझ्नुपर्छ। केवल एक बाबाले हामीलाई यो रहस्य बताइसक्नु भएको छ। ओम शान्ति।
ओम शान्ति।
रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरू को हुन्? रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरू को हुन्? ब्राह्मणहरू। बाबाको बच्चा को त? ब्राह्मण। जब हामी ब्राह्मण बन्छौँ नि तब बल्ल बाबाको पक्का अधिकारी बच्चा बन्छौँ। नत्र बाँकी हुन त बच्चाहरू दुनियाँमा जति पनि छन् नि सबै बाबाका बच्चा त हुन् नि, होइन र? होइन? त्यही भएर बाबाले भन्नुभयो यो कहिल्यै नभुल, हामी ब्राह्मण हौँ, देवता बन्दैछौँ। वर्णलाई पनि याद गर्नुपर्ने हुन्छ। यहाँ तिमी आपसमा ब्राह्मण नै ब्राह्मण हौ। ब्राह्मणहरूलाई बेहदका बाबाले पढाउनुहुन्छ, यी ब्रह्माले पढाउँदैनन्। शिव बाबाले पढाउनुहुन्छ। ब्रह्माद्वारा ब्राह्मणहरूलाई नै पढाउनुहुन्छ। शूद्रबाट ब्राह्मण नबनेसम्म देवता बन्न सकिँदैन। वर्षा त शिव बाबाबाट मिल्छ। शिव बाबा त सबैका पिता हुनुहुन्छ। यी ब्रह्मालाई ग्रेन्ड फादर भनिन्छ। लौकिक पिता त सबैका छन् नै, तर पारलौकिक पितालाई भक्ति मार्गमा याद गर्छ। लौकिक पिता त सबैको हुनुहुन्छ, फेरि पनि सबैले के गर्छन्? शिव बाबालाई नै याद गर्छन्, पारलौकिक पितालाई नै याद गर्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ यहाँ अलौकिक पिता हुनुहुन्छ जसलाई कसैले चिनेको छैन। हुन त ब्रह्माको मन्दिर छ, यहाँ पनि प्रजापिता आदि देवको मन्दिर छ। उहाँलाई महावीर पनि भन्छन्, कसैले दिलवाला पनि भन्छन्, तर वास्तवमा दिल लिनेवाला हुनुहुन्छ शिव बाबा, न कि ब्रह्मा। त बाबाले भन्नुभयो आदिदेव जो ब्रह्माको मन्दिर पनि छ, त कसैले महावीर भन्छन्, कसैले दिलवाला पनि भन्छन् भन्नुहुन्छ बाबाले। तर वास्तवमा दिलवाला शिव बाबा, दिल लिनेवाला शिव बाबा हुनुहुन्छ कि ब्रह्मा बाबा हुनुहुन्छ?
शिव बाबा।
हाम्रो दिल कसले लिनुहुन्छ? त बाबा भन्नुहुन्छ न कि ब्रह्मा। सबै आत्माहरूलाई सदा सुखी बनाउने, सुख दिने एक बाबा नै हुनुहुन्छ। ब्रह्मालाई पनि सुख दिनेवाला त शिव बाबा नै त हुनुहुन्छ, हैन? त्यसैले त शिव बाबा नै के हुनुहुन्छ? सबसे उच्च दिलवाला हुनुहुन्छ, सबैलाई दिल दिनेवाला। त हामी भनेको लिनेवाला, हैन? हामीले जति गर्न सक्छौँ त त्यति बाबाको दिलमा रहन सक्छौँ, बाबाको दिलमा बस्न सक्छौँ। त्यही भएर बाबाले भन्नुभयो यो पनि केवल तिमी बच्चाहरूलाई नै थाहा छ, दुनियाँमा त मनुष्यले केही पनि जानेका छैनन्। हामी ब्राह्मणहरूले नै शिव बाबासँग वर्षा लिइरहेका छौँ, तिमीले पनि घरिघरि बिर्सिन्छौ। बिर्सिन्छौ कि नै, हैन? हामीले वर्षा कोबाट लिइरहेका छौँ भन्ने कुरा पनि हामीले बिर्सिन्छौँ, घरिघरि बिर्सिन्छौँ, हैन? बाबाले हामीले यत्रो वर्षाको अधिकारी बनाइरहनु भएको छ, फेरि पनि बिर्सिन्छौँ। त्यही भएर बाबाले भन्नुभयो याद छ धेरै सहज, योग शब्द सन्यासीहरूले राखेका हुन्, हैन? योग गर्ने होइन कि शिव बाबालाई याद गर्ने, हैन? योग शब्द त बाबाले भन्नुभयो सन्यासीहरूले राखेका हुन्। तिमीले त बाबालाई याद गर्छौ, योग त साधारण शब्द हो, यसलाई योग आश्रम पनि भनिँदैन। बच्चाहरू र बाबा बसेका छौ, बच्चाहरूको कर्तव्य हो बेहदका बाबालाई याद गर्नु, हैन? हामी बाबाको पासमा छौँ त बाबाको सम्मुख छौँ त हाम्रो कर्तव्य पनि बन्छ कि बाबालाई याद गर्नु, हैन? बाबाको यादबाट नै विकर्म विनाश हुन्छ, यादबाट नै हामी पक्का ब्राह्मण बन्छौँ, बाबाको यादबाट नै हामी देवता बन्छौँ। त्यो यादमा कति ठुलो शक्ति छ। त्यसैले बाबा भन्नुभयो हामी ब्राह्मण हौ, शिव बाबासँग वर्षा लिन्छौँ। त्यसैले ब्रह्माद्वारा शिव बाबा भन्नुहुन्छ जति हुन सक्छ याद गरिराख, चित्र पनि याद गर। याद त हुन्छ हामी ब्राह्मण हौ, बाबाबाट वर्षा लिन्छौँ। ब्राह्मणले कहिल्यै आफ्नो जातिलाई बिर्सिन्छन् र? बिर्सिन्छन्? आफ्नो कुल, आफ्नो मर्यादा, हैन? त बाबा भन्नुहुन्छ आफ्नो जातलाई कसैले बिर्सिन्छ? बिर्सिँदैन नि। त त्यस्तै हामी पनि ब्राह्मण जातिका हौँ भन्ने कुरा, हाम्रो ब्राह्मणपनलाई हामीले बिर्सिनु भएन, म को हुँ भन्ने कुरा हामीले बिर्सिनु भएन, हैन? त्यति बिर्स्यौँ भने त फेरि के हुन्छ? हामीमा ब्राह्मणपन होइन कि शूद्रपन स्वतः आउँछ। त्यही भएर बाबा भन्नुहुन्छ कसैले आफ्नो जातिलाई बिर्सिन्छन् र तिमीले शूद्रको सङ्गतमा आएर ब्राह्मणपना बिर्सिन्छौ। ब्राह्मण त देवताभन्दा पनि उच्च हुन्छन्, किनकि तिमी ब्राह्मण नलेजफुल हौ। भगवानलाई जानी जननहार भनिन्छ नि, यसको अर्थ यो होइन सबैको दिलमा के छ त्यो बसेर देख्नुहुन्छ, हैन? शिव बाबालाई जानी जाननहार भनेर भन्छ नि त दुनियाँमा। भगवान जान्ने, जे गर्ने जसो गर्ने सबै भगवान हुनुहुन्छ। जे गर्छ जसो गर्छ उपरवालाले गर्छ, हैन? दुःख पनि उसैले दिन्छ, सुख पनि उसैले दिन्छ। त बाबाले भन्नुहुन्छ म भले जानी जननहार हुँ भन्दैमा मैले यस्तो होइन कि सबैको दिलको कुरा जान्दछु, हैन? सबैको दिलभित्र बसेर सबैको भित्री कुरालाई अध्ययन गर्छु, यो होइन भन्नुहुन्छ बाबाले, हैन? बाबा जानी जननहार हुनुहुन्छ त बाबाले ड्रामाको ज्ञान दिनुहुन्छ, चक्रको ज्ञान दिनुभयो, आत्माको ज्ञान दिनुभयो, कर्म अकर्म विकर्मको ज्ञान दिनुभयो। त बाबामा कति ज्ञान छ, हैन? बाबालाई सबै कुरा थाहा छ ड्रामाको बारेमा। त्यही भएर बाबाले हरेक कुराको इसारा हामीलाई समय अनुसार दिइरहनु भएको छ सो उन्नतिको लागि। भले यो कुरामा बाबा यसरी हरेक कुरामा जानी जाननहार हुनुहुन्छ भन्दैमा बाँकी यस्तो होइन कि दिलको कुरा पनि भगवानले जान्नुहुन्छ, हैन? त्यही भएर बाबा भन्नुहुन्छ सबैको दिलमा के छ त्यो बसेर देख्नुहुन्छ। उहाँलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान छ, उहाँ बीजरूप हुनुहुन्छ। बीजले वृक्षको आदि मध्य अन्तलाई जान्नुहुन्छ। त्यसैले यस्ता बाबालाई धेरै धेरै प्यारले याद गर्नुपर्छ। यिनको आत्माले पनि उहाँलाई बाबालाई याद गर्छ। उहाँ बाबाले भन्नुहुन्छ यिनले पनि मलाई याद गर्छन्। कसले? ब्रह्मा बाबाले, शिव बाबाले भन्नुभयो उहाँले पनि यिनले पनि मलाई याद गर्छन् अनि यो पद पाउँछन्। तिमीले पनि याद गर्यौ भने पद पाउँछौ। पहिला तिमी बिना शरीर आएका थियौ, फेरि अशरीरी भएर फर्केर जानु छ। अरू सबै देहका सम्बन्धीले तिमीलाई दुःख दिन्छन् त उनलाई याद किन गर्छौ? त बाबा भन्नुभयो तिमीलाई देह र देहका सम्बन्धी सबैले के गर्छन्? दुःख दिन्छन्। त फेरि दुःख दिनेवालालाई याद किन गर्छौ? त्यो हो दैवी सम्बन्ध। यहाँ स्त्री पुरुषको सम्बन्धमा पनि पहिला दुःख हुन्छ, हुन्छ कि हुँदैन?
त बाबा भन्नुहुन्छ दुःख हुन्छ यो किनकि विकारी बन्छन्। तिमीलाई अब मैले यो दुनियाँको लायक, त्यो दुनियाँको लायक बनाउँछु जहाँ कुनै विकारको कुरै हुँदैन। बाबा भन्नुभयो यो काम महाशत्रु भनेर गायन गरिएको छ, जसले आदि मध्य अन्त के गर्छ? दुःख दिन्छ। सबैभन्दा बढी मान्छेलाई दुखी बनाउनेवाला नै के हो त? यही विकार हो। क्रोधको लागि यस्तो भनिँदैन, यसले आदि मध्य अन्त दुःख दिन्छ। कामलाई जित्नु छ, त्यसैले नै आदि मध्य अन्त दुःख दिन्छ। पतित बनाउँछ। पतित शब्द विकारको लागि भनिन्छ। यस दुश्मनमाथि विजय प्राप्त गर्नु छ भन्नुभयो बाबाले, हैन? यो विकारमाथि के गर्नु छ? विजय प्राप्त गर्नु छ। यही विकार नै हाम्रो सबैभन्दा ठुलो दुश्मन हो, हैन? त तिमीलाई थाहा छ हामी सतयुगमा देवता बनिरहेका छौँ। बाबा भन्दै हुनुहुन्छ तिमीलाई थाहा छ हामी के भन्दैछौँ? सतयुगमा देवता बनिरहेका छौँ। यो निश्चय नभएसम्म केही पनि पाउन सकिँदैन। पहिला त निश्चय हुन पर्यो नि, म के गर्दैछु, म कसको बनेको छु, कसले मलाई के दिइरहेको छ, म के गरिरहेको छु, म कस्तो थिएँ, हैन? बाबाले स्मृति दिलाउनुहुन्छ नि, तिमी केबाट के बन्यौ र अब केबाट फेरि के बन्नु छ, यो कुरालाई पनि त हामीले याद राख्नु पर्यो नि। बाबाप्रति निश्चय बुद्धि, ड्रामाप्रति निश्चय बुद्धि, आफ्नो बेहदको प्राप्तिको प्रति पनि त निश्चय बुद्धि हुन पर्यो नि। त भएन भने त फेरि बाबा भन्नुहुन्छ केही पनि प्राप्त गर्न सकिँदैन। बाबाले सम्झाउनुहुन्छ बच्चाहरू मनसा वाचा कर्मणा एक्युरेट बन्नु छ। मेहनत छ दुनियाँमा, यो कसैलाई पनि थाहा छैन। तिमीले विश्वलाई स्वर्ग बनाउँछौ, पछि गएर बुझ्छन्, चाहन्छन् पनि एक विश्व, एक राज्य, एक धर्म, एक भाषा होस्। सबैको चाहना त छ नि अहिले दुनियाँमा, सबैले यही चाहिरहेका छन्। तिमीले सम्झाउन सक्छौ आजभन्दा 5000 वर्ष पहिला एक राज्य एक धर्म थियो जसलाई स्वर्ग भनिन्छ। राम राज्य रावण राज्यलाई पनि कसैले जानेका छैनन्, तिमीले जान्दैनथ्यौ। अहिले तिमी स्वच्छ बुद्धि बनेका छौ। नम्बर वार पुरुषार्थ अनुसार स्वच्छ बुद्धि त बनेका छौ, तर बाबा भन्नुहुन्छ नम्बर वार पुरुषार्थ अनुसार सबैको बुद्धि एकै तरिकाले हैन त्यो त्यति स्वच्छ बनिसकेको छैन। कसैको 75% होला, कसैको 50% होला, कसैको 25% होला, त कसैको 5% पनि होला स्वच्छतामा, हैन। त्यही भएर बाबाले भन्नुभयो नम्बरवार बनिरहेका छौ भन्नुहुन्छ, हैन। नम्बरवार पुरुषार्थ अनुसार बाबा बसेर तिमीलाई सम्झाउनुहुन्छ, त्यसैले अवश्य बाबाको मतमा चल। बाबा भन्नुहुन्छ पुरानो दुनियाँमा पनि रहेर कमल फुल समान पवित्र बन, मलाई याद गरिराख, हैन। बाबाले भन्नुभयो मलाई याद गरिराख, हैन, यो दुनियाँमा रहेर पनि। बाबाले आत्माहरूलाई सम्झाउनुहुन्छ, आत्माहरूलाई नै पढाउन आएको छु यी कर्म इन्द्रियहरूद्वारा। यो त पुरानो फोहोरी दुनियाँ, फोहोरी शरीर हो, तिमी ब्राह्मण पूजाको लायक छैनौ भन्नुभयो बाबाले। छौ र? त बाबाले भन्नुहुन्छ यो दुनियाँ पनि फोहोरी छ, तिमी पनि फोहोरी छौ, यो शरीर पनि के छ? फोहोरी छ। आत्मा एकदम तमो प्रधान बनेको छ नि, हैन। जस कारणले गर्दा बाबा भन्नुहुन्छ तिमी पूजाको लायक छैनौ भन्नुभयो। पूजा गर्छ नि त कसैले ब्राह्मणले, पहिला पहिला त त्यो नि ब्राह्मणलाई कति मान्थे, ब्राह्मणको त हड्डी नै चोखो हुन्छ भन्थे, हैन। त पहिला जस्तो मान्यता अहिले छ दुनियाँमा, जातको ब्राह्मणमा पनि छैन हेर्नु, हैन। किनकि बाबा भन्नुहुन्छ अहिले सबै के गरिरहेका छन्? गिरिरहेका छन्, सबैको अवस्था हुँदै गइरहेको छ। त्यसैले बाबा भन्नुभयो हामी ब्राह्मण बच्चाहरूमा पनि हामी पूजाको लागि लायक छैनौँ, गायन लायक छौँ, गायन मात्रै लायक छौँ भन्नुभयो बाबाले, पूजन लायक छैनौँ। किनकि आज स्थिति ठिक छ, भोलि खराब हुन सक्छ, हैन। आज माथि पुगेको छ, भोलि तल झर्न पनि सक्छ, अनि कसरी पूजा गर्ने त, हैन। पूजा त उसको हुन्छ जो एकदम उच्च छ, जो सदा सम्पूर्ण निर्विकारी छ, हैन, सबै कुराले सम्पन्न छ, हैन। त बाबा भन्नुहुन्छ सबै गुणले विशेषताले सम्पन्न छ। त्यही भएर पूजाको लागि लायक भनेको देवताहरू हुन्छन्, गायनको लागि लायक भनेको को रहेछ? ब्राह्मण। बाबा भन्नुभयो ब्राह्मणहरू गायनको लागि मात्रै योग्य छौ, बाँकी पूजनको लागि योग्य छैनौ भन्नुभयो बाबाले।
तिमी श्रीमतद्वारा विश्वलाई स्वर्ग बनाउँछौ, त्यसैले तिम्रो गायन हुन्छ, पूजा हुन सक्दैन। गायन अवश्य पनि ब्राह्मणहरूको हुन्छ, न कि देवताहरूको। बाबाले तिमीलाई नै शूद्रबाट ब्राह्मण बनाउनुहुन्छ। देवताहरूका आत्मा र शरीर दुवै पवित्र हुन्छन्। अहिले तिम्रो आत्मा पवित्र भइरहेको छ, शरीर पवित्र छैन भन्नुभयो बाबाले। अहिले तिमीले ईश्वरको मतद्वारा विश्वलाई स्वर्ग बनाइरहेका छौ, तिमी पनि स्वर्गको लायक बनिरहेका छौ। सतोप्रधान अवश्य बन्नु छ। केवल तिमी ब्राह्मण नै हौ जसलाई बाबा बसेर पढाउनुहुन्छ। बाबाले कसलाई पढाउनुहुन्छ? ब्राह्मणलाई पढाउनुहुन्छ नि। बाबा भन्नुहुन्छ केवल तिमी ब्राह्मण मात्रै हौ जसलाई स्वयं भगवानले शिव बाबाले पढाउनुहुन्छ। ब्राह्मणहरूको वृक्ष वृद्धि भइरहन्छ। ब्राह्मण जो पक्का बन्छन् उनीहरू नै गएर देवता बन्छन्। यो नयाँ वृक्ष हो। मायाको तुफान पनि लाग्छ। सतयुगमा कुनै तुफान लाग्दैन। यहाँ मायाले बाबाको यादमा रहन दिँदैन। दिन्छ? ऐ पसिना आएको सङ्कल्प विकल्प बाबाकै यादमा आउँछ, हैन? कति धेरै विघ्न ल्याउँछ मायाले, हो नि त। जहाँ कमाइ छ त्यहाँ घाटा बनाउनको लागि खुट्टा तान्ने प्रयास हरेकले गर्छ। दुनियाँमा पनि त्यही त हो नि। जसले राम्रो काम गर्न थाल्छ, राम्रो बाटोतिर लाग्न थाल्छ, त उसलाई गिराउनको लागि उसको खुट्टा तान्नको प्रयास धेरैले गरिरहेका हुन्छन्। त्यस्तै यहाँ पनि जब हामी बाबाको यादमा बसेर जब कमाइ गर्न थाल्छौँ नि, तब मायाले पनि हाम्रो बुद्धिरूपी पाउ के गरिरहन्छ? तानिरहन्छ, हैन? कहिले यता कहिले उता खिचिरहन्छ। त्यही भएर बाबा भन्नुभयो, हामी त तर सतयुगमा त्यस्तो तुफान, मायाको तुफान लाग्दैन। तर यहाँ तिमी बाबाको यादमा जब रहन्छौ तब मायाले रहन दिँदैन भन्नुभयो बाबाले। तिमीले जानेका छौ बाबाको यादद्वारा नै तमो प्रधानबाट सतो प्रधान बनेका हौ। सारा आधार यादमा छ। यहाँको प्राचीन योग प्रसिद्ध छ नि। बेलायतकाले चाहन्छन् प्राचीन योग आएर कसैले सिकाइदियोस्, हैन? भारतको प्राचीन योग भनेर योगको प्राचीन योगको कति ठुलो महत्त्व छ। प्राचीन योग सिकाउनको लागि साधु सन्तहरू देश विदेश जान्छन् र अन्य देश विदेशका आत्माहरूले पनि योग सिक्नको लागि उनीहरू के हुन्छन्, एकदम उनीहरूको धेरै, हैन, योग सिक्नको लागि उनीहरू एकदमै, हैन, रहन्छन् कि, हैन, खोज्छन्, उनीहरूले एकदम चासो दिन्छन् त्यो विषयमा। तर बाबा भन्नुहुन्छ वास्तवमा प्राचीन योग भनेको त राजयोग रहेछ नि त, तर त्यो योग त कसैले सिकाउनै सक्दैन। त्यही भएर बाबा भन्नुभयो योग दुई प्रकारका हुन्छन्, एक हो हठयोग, अर्को हो राजयोग। तिमी हौ राजयोगी, त्यो त धेरै वर्षदेखि चलिआएको छ। हठयोग त धेरै वर्षदेखि चलिआएको कुरा हो। राजयोगको बारेमा तिमीलाई अहिले थाहा भएको छ। सन्यासीले के जानुन् राजयोगको बारेमा? बाबाले आएर बताउनु भएको छ राजयोग मैले नै आएर सिकाउँछु, कृष्णले त सिकाउन सक्दैनन् भन्नुभयो। यहाँ हरेकको नै यहाँको नै प्राचीन योग हो। केवल गीतामा मेरो सट्टा श्री कृष्णको नाम राखिदिएका छन्, बाबाले भन्नुभयो। वास्तवमा प्राचीन योग भनेको यही हो जो बाबाले अहिले हामीलाई सिकाइरहनु भएको छ, राजयोग, जसबाट हर आत्माहरूले राजै प्राप्त गर्छन्। कृष्णले त यो कुरा बताउन त सक्दैन। त बाबाले भन्नुभयो कृष्ण मेरो नामको सट्टामा श्री कृष्णको नाम राखिदिएका छन्। बाबा स्वयं आफै भन्नुहुन्छ। कति फरक परेको छ। शिव जयन्ती हुन्छ त तिम्रो वैकुण्ठको पनि जयन्ती हुन्छ, जसमा कृष्णको राज्य हुन्छ। तिमीलाई थाहा छ शिव बाबाको जयन्ती हुन्छ भने गीताको पनि जयन्ती हुन्छ, वैकुण्ठको पनि जयन्ती भइरहेको छ, हैन? भगवान शिव बाबा आइसकेपछि त बाबा आइसकेपछि त के भयो त? बाबा आएपछि बाबा शिव जयन्ती पनि भयो, गीता जयन्ती पनि भयो, कृष्ण जयन्ती पनि भयो, वैकुण्ठको जयन्ती पनि भयो, सबै भयो नि, हैन? त्यही भएर बाबा भन्नुहुन्छ स्वर्गको जयन्ती, बाबा नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ। अहिले बाबा भन्नुहुन्छ मलाई याद गर, याद नगर्नाले मायाले केही न केही विकर्म गराइदिन्छ। याद गरेनौ भने थप्पड लाग्छ, यादमा रहनाले थप्पड खाइँदैन भन्नुभयो। यो पनि बक्सिङ हो। तिमीले जानेका छौ हाम्रो दुश्मन कुनै मनुष्य होइन, दुश्मन को हो? रावण हो। विवाह गरेपछि कुमार कुमारी पनि पतित बनेर एक अर्काका दुश्मन बन्छन्। विवाहमा लाखौं रुपियाँ खर्च गर्छन्। कति खर्च गर्छन् नि त, अहिले त कति खर्च छ। बाबा भन्नुहुन्छ शादी हो बर्बादी। अहिले पारलौकिक बाबाले आदेश दिनुभएको छ, प्यारा बच्चाहरू, यो काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर, पवित्रताको प्रतिज्ञा गर, कोही पनि पतित नबन। जन्म जन्मान्तर तिमी पतित बनेका छौ, यसले पतित बनेका छौ, त्यसैले यस विकार काम महाशत्रु भनिएको हो भन्नुभयो बाबाले। बाबाले त धेरै राम्रोसँग सम्झाउनुहुन्छ, तिमीले 84 जन्म कसरी लिन्छौ, अब फर्केर जानु छ, तिमीलाई त धेरै शुद्ध अहंकार हुनु छ। तिमी आत्माहरूले बाबाको मतमा चलेर विश्वलाई स्वर्ग बनाइरहेका छौ। हामीले नै फेरि स्वर्गमा राज्य गर्छौँ। जति मेहनत गर्छौ त्यति उच्च पद पाउँछौ। चाहे राजा रानी बन, चाहे प्रजा बन। बाबा भन्नुहुन्छ त्यो त आफ्नो सुपुरुषार्थको आधारमा त हो नि, हैन? जति गर्छौ त्यति उच्च पद पाउँछौ भन्नुहुन्छ बाबाले। भने अब तिमी चाहे राजा रानी बन, चाहे प्रजा बन। राजा रानी कसरी बन्छन् त्यो पनि देखिरहेका छौ। फलो फादरको गायन गरिएको छ, त्यो अहिलेको कुरा हो, लौकिक सम्बन्धको लागि भनिँदैन। उहाँ बाबाले त मत दिनुहुन्छ, म एकलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। तिमीले बुझेका छौ हामी राम्रो मतमा चल्छौँ, धेरै सेवा गर्छौँ। बच्चाहरू बाबाको पासमा आउँदा शिव बाबाले पनि रिफ्रेस गर्नुहुन्छ र यिनले पनि रिफ्रेस गर्छन्। बाबा र बाबाको साथमा को ब्रह्मा बाबा, हैन? यिनले पनि सिक्छन् नि, हैन? त सिक्नेवाला को हुनुहुन्छ? ब्रह्मा बाबा पनि सिक्नुहुन्छ, उहाँले पनि आफूले पनि सिक्नुहुन्छ बाबाबाट, र हामीलाई पनि के गर्नुहुन्छ? सिकाउनुहुन्छ, त्यो भरोसा दिलाउनुहुन्छ। शिव बाबा भन्नुहुन्छ म आउँछु सबेरै। कहिले आउनुहुनेछ बाबा? बाबाले भन्नुभयो म आउँछु सबेरै, म बिहानै आउँछु भन्नु बाबाले। अमृत बेला। फेरि कोही भेट्न आयो भने के ब्राह्मणले सम्झाउँदैनन्? बाबा भन्नुहुन्छ के यस्तो भन्छन् र बाबा हजुर आएर सम्झाउनुहोस्, मैले सम्झाउँदैन। बाबा त बिहानै आउनुहुन्छ, आफ्नो कार्य गर्नुहुन्छ, जानुहुन्छ। पछि कोही फेरि भेट्न आयो भने बाबा हजुर आउनुहोस्, हजुरले नै आएर सम्झाउनुहोस् भनेर कसैले भन्छन्, कसै सम्झाउँदैन, सम्झाइकन बस्छन्, भन्दैन। त बाबाले भन्नुहुन्छ हामीको त बाबाको बच्चाहरू, हामी ब्राह्मणहरू छौँ, ब्राह्मण होइन, जो बाबाले हामीलाई निमित्त बनाउनु भएको छ। बाबा आउनुहुन्छ त बाबाले आएर शक्ति दिनुहुन्छ, सबै खजानाहरूले हामीलाई सम्पन्न बनाउनुहुन्छ, फेरि अन्य आत्माहरूलाई दिनको लागि निमित्त बनाउनुहुन्छ। बाबा 24 घन्टा यहीँ तलै आएर बस्ने त होइन, होइन? त्यही भएर बाबाले भन्नुभयो शिव बाबाले मात्रै सम्झाउनुहुन्छ, यिनले सम्झाउँदैनन् होला, यो पनि जानेका छौ। कल्प पहिला यिनले सम्झाएका थिए, त्यसैले त यो पद पाएका हुन्। मम्माले पनि सम्झाउँथिन्, उनले पनि उच्च पद पाउँछन्। बाबा भन्नुभयो उहाँ शिव बाबालाई सूक्ष्म, उहाँ बाबालाई सूक्ष्म वतनमा देख्छन्, त्यसैले बच्चाहरूले अनुसरण गर्नु छ। समर्पण हुन्छन् नै गरिबहरू, धनी त समर्पण हुन सक्दैनन् भन्नुहुन्छ बाबाले।
सक्दैन।
समर्पण को हुन्छन्? गरिब बच्चाहरू नै हुन्छन् बाबाको प्रति, तन मन धन मन वचन कर्म सबैबाट। बाँकी बाबा भन्नुभयो धनी समर्पण हुन सक्दैनन्। गरिबले नै भन्छन् बाबा यो सबै थोक हजुरको हो, शिव बाबा त दाता हुनुहुन्छ, उहाँले कहिले लिनुहुन्न। बच्चाहरूलाई भन्नुहुन्छ यो सबै थोक तिम्रो हो। हामीले बाबालाई सबै थोक बाबाको हो भन्यो भने बाबाले पनि भन्नुहुन्छ कि मेरो पासमा जे छ जो छ सबै थोक तिम्रो हो, मैले त केही पनि लिन्न, हैन? शिव बाबा भनेको त दाता हुनुहुन्छ, शिव बाबा त दाता हुनुहुन्छ नि। आफ्नो लागि जहाँ जहाँ तै महल बनाउँदैन। बाबाले भन्नुभयो मैले आफ्नो लागि जहाँ तहाँ महल पनि मैले बनाउँदिनँ भन्नु बाबाले। तिमीलाई नै स्वर्गको मालिक बनाउँछु। अब यी रत्नले झोली भर्नु छ, मन्दिरमा गएर भन्छन् झोली भरिदेऊ, तर कुन प्रकारको के चिजको झोली भरिदिने? बाबा भन्नुहुन्छ। भक्तहरूले भन्छन्, भक्तहरू मन्दिरमा जान्छन्, बाबासँग पुकार गर्छन् हैन, झोली भरिदेऊ भनेर। अब बाबाले भन्नुहुन्छ अब कुन प्रकारको झोली भरिदिने मैले भन्नुहुन्छ, केले भरिदिने झोली हैन? झोली त भर्ने केले भर्ने हैन? कुन चिजको झोली भरिदिने? अब झोली भर्ने त लक्ष्मी हुन् जसले पैसा दिन्छन्। शिव बाबाको पासमा त जाँदैनन्, कृष्णको लागि भन्छन् गीता सुनाए, तर कृष्णको लागि भन्दैनन् झोली भरिदेऊ भनेर भन्छन् र झोली भर्नको लागि, भरिपूर्ण गर्नको लागि कसको पासमा जान्छन्? बाबा भन्छ पैसा त लक्ष्मीले दिन्छन्, मैले केले झोली भर्दिने त, कुन प्रकारको चिजले झोली भर्दिने भन्नुहुन्छ बाबाले। फेरि बाबाको पासमा पनि गएर माग्छन् बच्चाहरूले। शङ्करको पासमा गएर भन्छन्, सम्झन्छन् शिव र शङ्कर एक हुन्, शङ्कर त झोली खाली गर्नेवाला हुन् नि हो कि होइन? होइन, शङ्करलाई त विनाशकारी भनिन्छ नि त भक्तिमा पनि, होइन? विनाश गर्नेवालाले त खाली गर्छ नि त, झोली कसरी भरिदिन्छ त नि? अनि बम बम भोले भर्दै झोले भन्दै फेरि गएर अनि शङ्करको अगाडि गएर भन्छन्। त बाबाले भन्नुभयो उनी त खाली गर्नेवाला हुन्, हाम्रो झोली त कसैले खाली गर्न सक्दैन, सक्छ र? हाम्रो झोली कसले भर्नुभएको छ? शिव बाबाले। हामी कोही भक्ति मार्गमा भक्तहरूले जस्तै गरेर शङ्करको अगाडि गएर झोली भरिदेऊ भनेको छैन, होइन? हामी बाबाको सम्मुख बसेर आफ्नो झोली भरिरहेका छौँ। यो झोली कसैले खाली गर्नै सक्दैन, ताकि झोली भरिदेऊ भनेर फेरि हामीलाई ठाउँ ठाउँमा जानुपर्ने आवश्यकता पनि छैन। त्यही भएर बाबा भन्नुभयो विनाश त हुनु नै छ, गायन पनि गरिएको छ, रुद्र ज्ञान यज्ञद्वारा विनाश ज्वाला निस्कियो, तर यस्तो कहाँ कसैले सम्झन्छन् र? बाबा भन्नुभयो तिमी बच्चाहरू गृहस्थ व्यवहारमा पनि रहनु छ, धन्दा पनि गर्नु छ। बाबाले हरेकको नाडी हेरेर सल्लाह दिनुहुन्छ, किनकि बाबा सम्झाउनुहुन्छ मैले भनौँ तर गर्न नसकुन्, यस्तो सल्लाह नै किन दिउँ? बाबाले हरेक बच्चाहरूको नाडी हेरेर, अवस्था हेरेर, उसको स्थिति के छ, उसले के चाहिरहेको छ, त्यो अवस्था हेरेर बाबाले सल्लाह दिनुहुन्छ। त बाबाले भन्नुहुन्छ मैले भनौँ तर तिनीहरूले गर्न सकेनन् भने त्यस्तो सल्लाह मैले किन दिने भन्नुहुन्छ फेरि। भन्नु त भगवान् कति होइन विशाल बुद्धिवाला हुनुहुन्छ होइन। त बाबाले कति विशाल दिलले सम्झाउनुहुन्छ, नाडी हेरेर नै सल्लाह दिनुहुन्छ, किनकि तिमी यिनको पासमा त आउनै पर्छ, यिनले पुरा सत्य राय दिन्छन्, मैले सोध्नुपर्छ बाबा यो हालतमा के गर्नुपर्छ, अब के गरौँ? बाबाले स्वर्गमा त लैजानुहुन्छ, तिमीले जानेका छौ हामी त स्वर्गवासी बन्नेवाला हौ, अहिले हामी नर्कवासी छौँ, अहिले तिमी न नर्कमा छौ न त स्वर्गमा छौ। बाबा भन्नुभयो तिमी नर्कमा पनि छैनौ स्वर्गमा पनि छैनौ। जो जो ब्राह्मण बनेका छन्, कोलाई भन्नुभयो बाबाले, जो जो ब्राह्मण बनेका छन् ती स्वर्गमा पनि छैनन् नर्कमा पनि छैनन् भन्नुभयो बाबाले। उनीहरूको लङ्गर यो फोहोरी दुनियाँबाट उठिसकेको छ, तिमीले कलियुगी दुनियाँको किनारा अब छोडिसकेका छौ। कोही ब्राह्मण पुरुषार्थमा तीक्ष्ण भइरहेका छन्, कोही यादको यात्रामा कम। कसैले हात छोडिदिन्छन् अनि आत्तिएर डुबेर मर्छन्, अर्थात् फेरि कलियुगमा जान्छन् भन्नुभयो बाबाले। होइन, किनारा त छोडिसक्यो भन्नुहुन्छ, त कोही फेरि पुरुषार्थ गर्दै जाने क्रममा कसैले एकदम राम्रो पुरुषार्थ गर्छन्, तीव्र पुरुषार्थ रूपमा अगाडि जान्छन्, त कोहीले फेरि कम गर्छन्, अनि यात्रामा कम हुन्छ यादको यात्रामा, अनि मायाको अनेक प्रकारको विघ्न आउँछ, अनि आत्तिन्छन्, अनि बाबाको हात साथ छोडिदिन्छन्, छोडिएर अनि आत्तिएर फेरि त्यही कलियुगी दुनियाँमा डुबेर मर्छन् भन्नु बाबाले, फेरि त्यहीँ जान्छन् डुब्न, यहाँभन्दा त बरु त्यही आनन्द रहेछ होइन। त्यही भएर बाबा भन्नुभयो तिमीलाई थाहा छ खिवैयाले अहिले हामीलाई लगिरहनु भएको छ, ती यात्रा त अनेक प्रकारका छन्, तिम्रो यात्रा एक छ, तिम्रो यात्रा एक मात्र छ, यो बिल्कुलै न्यारा यात्रा हो। हो तुफान आउँछन् जसले यादलाई तोडिदिन्छ। यसै यादको यात्रालाई राम्रोसँग पक्का गर, मेहनत गर, तिमी कर्मयोगी हौ, जति हुन सक्छ हात काटे दिल यार्टे। बाबाले भन्नुभयो जति हुन सक्छ कर्म गर्दा पनि, हातले कर्म गरेर पनि दिलले कसलाई याद गर्ने, मनले बाबालाई याद गर्ने। आधा कल्पदेखि तिमी प्रियतमा बनेर प्रियतमलाई याद गर्दै आएका छौ। बाबा हामीलाई यहाँ धेरै दुःख छ, अब हामीलाई सुखधामको मालिक बनाउनुहोस्। यादको यात्रामा रह्यौ भने पाप खतम हुन्छ। तिमीले नै स्वर्गको वर्षा पाएका थियौ, अहिले गुमाएका छौ। दुनियाँ स्वर्ग थियो, त्यसैले भन्छन् प्राचीन भारत, हैन, प्राचीन भारत यस्तो थियो भनेर गाइन्छ नि दुनियाँमा पनि। भारतलाई धेरै मान दिन्छन्, सबैभन्दा महान पनि छ, सबैभन्दा पुरानो पनि छ।
त्यही भएर महान पनि छ, पुरानो पनि छ। बाबा भन्नुहुन्छ कति महान छ। यो त तिमीले जानेका छौ, विनाश सामुन्ने खडा छ। जसले राम्रोसँग बुझ्छन् उनीहरूभित्र धेरै खुसी हुन्छ। प्रदर्शनीमा कति आउँछन्, अहमदाबादमा हेर कति साधु सन्त आदि हर प्रकारका आए भन्छन्। हामीले त सत्य भन्छौँ, तर हामीले बाबाबाट वर्षा लिनु छ। यो कहाँ बुद्धिमा बस्छ र? यहाँबाट बाहिर निस्क्यो अनि खलास। बाबा भन्नुभयो हैन, जति पनि साधु सन्तहरू आउँछन्, बाबाको ज्ञान सुन्छन्, हामीले सत्य कुरा सुनाउँछौँ हैन, उनीहरूलाई सत्य ज्ञान दिन्छौँ। त उनीहरूले एकछिन सुनन्जेली त के गर्छ, एकदम राम्रो मान्छन् हैन, आनन्द आउँछ सुन्दाखेरि पनि। अनि भन्छन् तपाईँहरूले त एकदम सत्य कुरा सुनाउनु भएको छ, एकदम सही छ, यो मार्ग एकदम ठिक छ भन्छन्। त फेरि बाहिर आएपछि के गर्छन्? बिर्सिन्छन्। बाबा हुनुहुन्छ, फेरि बाहिर निस्केपछि खलास। अहिले तिमीले जानेका छौ बाबाले हामीलाई स्वर्गमा लैजानुहुन्छ, त्यहाँ न गर्भ जेल छ न त्यो जेल हुन्छ। यहाँ त गर्भ पनि जेल, अर्को पनि जेल। संसारमा आइसकेपछि फेरि त्यही जेलमा गएर बस्न पर्ने हैन। फेरि त्यसमा त्यो मात्रै नभएर फेरि जीवनमा अनेक प्रकारका कर्म बन्धनहरूको जेल, दुःखको जेलमा जेलिएर बाँच्नुपर्ने हैन। कति ठुलो जेल छ नि हेर बाबा हुन्छ। तर सतयुगमा त्यस्तो हुँदैन। फेरि कहिल्यै जेलको मुख हेर्नु पर्दैन भन्नुहुन्छ बाबाले। अहिले हामी यो सबै यो कलियुगी दुनियाँको अनेक प्रकारको विकारको जेल हैन, हर प्रकारको यो जेलबाट हामी मुक्त हुन्छौँ, तब हामीले कहिल्यै पनि जेलको मुख हेर्न पनि पर्दैन भन्नुहुन्छ बाबाले। दुवै जेल हुँदैन। यहाँ यो सबै हो मायाको पम्प। आजकल हरेक कुरा चाँडो हुन्छ, मृत्यु पनि चाँडो हुन्छ। मायाको पम्प हो नि त दुनियाँ। विज्ञानले हरेक कुरा कति छिटो छिटो बनाइदिएको छ नि त, त्यही भएर मृत्यु पनि के छ, छिटो नै छ। बाबा भन्नुहुन्छ मृत्यु पनि एकदम छिटो छिटो हुन्छ, चाँडो हुन्छ। सतयुगमा यस्तो कुनै उपद्रव हुँदै हुँदैन हैन। यहाँ जस्तो अनेक प्रकारको उपद्रव, विज्ञानले अनेक प्रकारका साधनहरूको आविष्कार गरे, यसबाट पनि त कति उपद्रव मचिरहेको छ, विध्वंस भइरहेको छ, विनाश भइरहेको छ नि हैन। तर सतयुगमा त यस्तो हुँदैन भन्नुहुन्छ बाबाले। यहाँ मृत्यु पनि चाँडो अनि दुःख पनि धेरै हुन्छ। छिटो मर्न परेपछि त सुखै भोगेर मर्न पाए नि हुन्थ्यो नि हैन र? छिटो शरीर छोड्ने भएपछि त फेरि शरीर पनि छिटै छोड्नु छ, दुःख पनि धेरै भोग्नु छ। कस्तो दुनियाँ है त। बाबा भन्नुभयो सबै खलास हुन्छ, तर सतयुगमा यस्तो हुँदैन भन्नुभयो बाबाले। आयु पनि लामो हुन्छ, सुखी पनि हुन्छन्। यहाँ आयु छोटो, दुःख पनि धेरै। त्यही भएर बाबा भन्नुभयो सारा धरती नयाँ हुन्छ। सतयुगमा देवताहरूको राजधानी थियो, त्यो अवश्य फेरि हुन्छ। पछि गएर हेर्नु के हुन्छ, पछि गएर हेर्नु के हुन्छ भन्नु बाबाले। पुरुषार्थ गर्दै जान पर्यो हैन, चल्दै जान पर्यो। के के हुन्छ हामी देख्दै जान्छौँ, हेर्दै जान्छौँ। बाबाले साक्षात्कार गराइरहनु भएको छ। धेरै भयङ्कर दृश्य हुनेछ। कस्तो होला त्यो दृश्य? त अहिले सामान्य दृश्यमा त हामी कति आत्तिन्छौँ, छटपटिन्छौँ भने बाबा हुन्छ त्यो भयङ्कर दृश्य हुनेछ। तिमी बच्चाहरूले साक्षात्कार गरेका छौ। बच्चाहरूको लागि मुख्य हो यादको यात्रा। भले जतिसुकै दृश्य, जस्तोसुकै भयङ्कर दृश्य नै अगाडि किन नआओस्, तर हाम्रो लागि के रहेछ त? यादको यात्रा। बस हामी बाबाको यादमा रह्यो भने त्यो दृश्यले पनि हामीलाई केही गर्न सक्दैन, हाम्रो स्थितिमा हलचल ल्याउन सक्दैन। त्यही भएर बाबा भन्नुभयो यो हो चढ्ती कलाको यात्रा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धार्नको लागि मुख्य सार बाबाले पहिला पोइन्टमा भन्नुहुन्छ, सदा यही स्मृतिमा रहनु छ हामी ब्राह्मण हौँ। सदा यही स्मृतिमा रहनु छ हामी ब्राह्मण हौँ। हामी ब्राह्मणलाई नै भगवानले के गर्नुहुन्छ? पढाउनुहुन्छ। हामी ब्राह्मणलाई नै भगवानले पढाउनुहुन्छ। हामी अब ब्राह्मण सो देवता बनिरहेका छौँ।
हामी अब ब्राह्मण सो देवता बनिरहेका छौँ। बाबाले पहिला पोइन्टमा भन्नुभयो, सदा यही स्मृतिमा रहनु छ, हामी ब्राह्मण हौँ, हामी ब्राह्मणलाई नै भगवानले पढाउनुहुन्छ। अब हामी ब्राह्मण सो देवता बनिरहेका छौँ। दूसरा पोइन्ट, ज्ञान रत्नले आफ्नो झोली भरेर दान गर्नु छ। ज्ञान रत्नले आफ्नो झोली भरेर दान गर्नु छ। यस कलियुगी पतित दुनियाँको, यस कलियुगी पतित दुनियाँको किनारा छोडिदिनु छ। किनारा छोडिदिनु छ। मायाको तुफानसँग डराउनु छैन। मायाको तुफानसँग डराउनु छैन। बाबाले दूसरा पोइन्टमा भन्नुभयो, ज्ञान रत्नले आफ्नो झोली भरेर दान गर्नु छ, यस कलियुगी पतित दुनियाँको किनारा छोडिदिनु छ, मायाको तुफानसँग डराउनु छैन। वरदान बाबा दिनुहुन्छ। आजको वरदान छ, शक्तिशाली स्थितिद्वारा शक्तिशाली स्थितिद्वारा रचनाको सर्व आकर्षणबाट रचनाको सर्व आकर्षणबाट टाढा रहने टाढा रहने मास्टर रचयिता भव। मास्टर रचयिता भव। बाबाले वरदान दिनुभयो, शक्तिशाली स्थितिद्वारा रचनाको सर्व आकर्षणबाट टाढा रहने मास्टर रचयिता भव। विस्तार छ। जब मास्टर रचयिता मास्टर ज्ञान सागरको शक्तिशाली स्थिति वा नशामा स्थित रहन्छौ, त्यसपछि रचनाका सर्व आकर्षणबाट पर रहन सक्छौ। त बाबाले भन्नुभयो हैन, जब हामी मास्टर रचयिता मास्टर ज्ञान सागरको शक्तिशाली स्थिति र त्यो नशामा जब हामी रहन्छौँ, त्यसपछि रचनाका सर्व आकर्षणहरूबाट पनि पर रहन सक्छौँ। किनकि अहिले रचनाहरूले अरू भिन्न भिन्न रङ्गी बिरङ्गी रूप रच्दछ, अनेक प्रकारका रूप रच्छ भन्नुभयो बाबाले रचनाले, हैन। त अहिलेको रचनाहरू बाबा भन्नुहुन्छ भिन्न भिन्न रङ्गी बिरङ्गी रूप रच्दछ। त्यसैले अहिले बचपनका गल्तीहरू, बाबा भन्नुभयो त्यसैले अहिले बचपनका गल्तीहरू, अलबेलापनका गल्तीहरू, हैन, अनेक प्रकारको रङ्गी बिरङ्गी रूप लिएर आउँछ नि त, हैन। त्यसैले बाबाले भन्नुभयो त अलबेलापनका गल्तीहरू, आलस्यका गल्तीहरू, बेपरवाहीका गल्तीहरू जुन भइरहेका छन्, हैन। त बाबाले के भन्नुभयो? बचपनका गल्तीहरू, अलबेलापनका गल्तीहरू, आलस्यपनका गल्तीहरू र बेपरवाही, हैन, लापरवाही हुन्छ नि, बेपरवाहीका गल्तीहरू छन् जुन भइरहेका छन्, तिनलाई बिर्सिएर आफ्नो शक्तिशाली स्वरूप, यी सबै गल्तीहरूलाई बिर्सिएर बाबाले भन्नुभयो आफ्नो शक्तिशाली स्वरूप, शस्त्रधारी स्वरूप, शक्तिशाली स्वरूप र शस्त्रधारी। बाबाले हामीलाई ज्ञानको अस्त्र शस्त्र दिनुभएको छ नि, त अस्त्रधारी शस्त्रधारी स्वरूप सदा जगती ज्योति स्वरूपको प्रत्यक्ष गर, त्यसपछि बनिन्छ मास्टर रचयिता, हैन, मास्टर रचयिता बन्नको लागि यी कुरामा हामीले के गर्न पर्यो? अटेन्सन दिन पर्यो। आफ्ना जति पनि गल्तीहरू छन् हैन, आलस्य, अलबेलापन, बचपन हैन, जति पनि गल्तीहरू छन् त बाबा भन्नुहुन्छ यीलाई बिर्सिने र शक्तिशाली स्थिति, आफ्नो शस्त्र स्वरूपको स्थितिमा रहेर बाबा भन्नुहुन्छ सदा तिमी जगती ज्योति स्वरूपलाई के गर? प्रत्यक्ष गर, तब बल्ल मास्टर रचयिता बन्न सक्छौ भन्नुभयो। स्लोगन छ, मनको स्थितिमा यस्तो मजबुत बन, मनको स्थितिमा यस्तो मजबुत बन, कुनै पनि परिस्थितिले त्यसलाई, कुनै पनि परिस्थितिले त्यसलाई पगाल्न नसकोस्, पगाल्न नसकोस्। मनको स्थितिमा यस्तो मजबुत बन त बाबा भन्नुहुन्छ कुनै पनि परिस्थितिले त्यसलाई पगाल्न नसकोस्। यति शक्तिशाली स्थिति बनाऊ। बाबाले सारमा के भन्नुभयो?
मन वचन कर्म।
मन वचन कर्ममा के हुन पर्यो? एक्युरेट हुन पर्यो हैन। किन त? बाबाले हामीलाई यस्तो पढाइ पढाइरहनु भएको छ जसबाट हामी के बन्छौँ? देवता बन्छौँ। बाबाले ब्राह्मणहरू, तिमी ब्राह्मणहरू देवता भन्दा पनि उच्च छौ। यति उच्च स्थानमा बाबाले बच्चाहरूलाई राख्नु भएको छ। अच्छा, मिठे बच्चे, तिमी मनसा वाचा कर्मणा एक्युरेट बन्नु छ, किनकि तिमी देवताहरूभन्दा पनि उच्च ब्राह्मण चोटी हौ भन्नुभयो। प्रश्न, सबैभन्दा गुप्त र महीन कुरा कुन चाहिँ हो जसलाई बच्चाहरूले पनि मुस्किलले नै बुझ्न सक्छन्? बाबाले उत्तरमा भन्नुहुन्छ, शिव बाबा र ब्रह्मा बाबाको भेद बुझ्नु यो सबैभन्दा गुप्त र महीन कुरा छ। यसमा कतिपय बच्चाहरू अल्मलिन्छन्। यसको रहस्य स्वयं शिव बाबाले बताउनुहुन्छ, मैले सबेरे सबेरे यस तनद्वारा तिमी बच्चाहरूलाई पढाउँछु, बाँकी यस्तो होइन, म सारा दिन यिनमा सवारी हुन्छु। अच्छा, ओम शान्ति।